2 लाख कि 2.5 लाख भन्नुभएको थियो। मैले ल अहिले 2.5 लाख सुई लाख नभन्नु, प्रकाश भुजेलले लाएपछि मालै अर्को हुन्छ भनी मेरो पालो मैले राखेँ। त्यतिखेर उहाँले 40-50 हजार त क्यासै लानुभयो क्यारे, पछि फेरि आएर लानुभयो। केबाट कसलाई के गर्ने, बिगार्ने देखिबाट मार्ने, मार्ने देखिबाट बचाउने सबै चिज यसमा चाहिँ रहेछ। यसमा चाहिँ कलेजी रगतको कलरहरू छ। यो दर्सिङ ढुङ्गा भन्छ हामीले चाहिँ, दर्सिङ ढुङ्गामा पनि यस्तो चिजहरू, यस्तो भित्र चाहिँ यस्तो कलरहरू बस्दो रहेछ। सर्प चलाउँदाखेरि चाहिँ सर्पको मालाहरूलाई चाहिँ जप गरेर, सर्पको भनौँ न नाग देवताहरूलाई चाहिँ जप गरेर सर्प लगाइन्छ। सर्प लगाएपछि मान्छे एकै ठाउँमा काक्रा कुक्रुक्क हुने, बोल्न नसक्ने, एकदमै जिउहरू बाँधेको जस्तो त्यस्तो हुने चाहिँ सर्पको कारणले हो भने 3-4 हप्ता भयो। 4 हप्तामा ढ्याङ्ग्रोको सतोपरण गइसक्यो, यहाँनिर खुस्किँदै आइसक्यो। यो जति बजायो, जति हामी बजाउँदा लेखमा जान्छौँ, बेसीमा ढ्याक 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 गर्छ, जति चिसोमा गयो त्यति डुङ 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 हिमालको छेउछेउ पुगेपछि झन् रन्किन थाल्छ। त्यो भगवान्को स्वरूप उहाँमा निक्लेपछि बेला बेलामा उहाँलाई पसिना आउँदाखेरि ठक्क उहाँ र उहाँ दुईटालाई, उहाँलाई पनि चिरचिर चिरचिर अलिअलि उहाँलाई आयो। अनि त्यहाँपछि यता पनि लगभग सबै चिज मलाई चाहिँ मैले चाहिँ देखेको अनुसार चाहिँ यहाँ सुदर्शन चक्रहरू देखेँ, भगवान् गणेशको स्वरूपहरू, नागको स्वरूपहरू देखेँ। यहाँ चाहिँ यसरी चाहिँ यहीँभित्र नै शालिग्रामको हेर्नु न, अस्ति यो एउटै ढुङ्गाभित्रमा चाहिँ यस्तो देख्यो, गणेश पनि देख्यो, नाग पनि देख्यो, सबै देखेपछि चाहिँ जब देउता बोलाएर हामीले सोद्धाखेरि चाहिँ यहाँ चाहिँ के भन्यो भन्दाखेरि, मलाई चाहिँ दुधको कुण्डमा राख्नु, तिमीले जे भन्यो त्यही गराइदिन्छौँ, हामीलाई तिमीले सोचेको कुरा सब पुऱ्याउँछौ भनिसकेपछि मैले दुधको कुण्डामा पनि उहाँलाई राखेर अहिले चाहिँ जलको कुण्डामा राखेको छौँ। र जम्मैजनाले अहिले यो संसारमा सत्य काम गर्छन् भन्ने छैन। हामीले दुध मगाउँछौँ, कहिले दुध भैँसीको ल्याइदिन्छ, कहिले गाईकोमा पानी हालेर ल्याइदिन्छ, कहिले पवित्र बनाइदिँदैन, किनकि आफूले पालेको जस्तो हुँदै हुँदैन। मान्छेहरू एकदम लोभी र घमण्डीमा परिसकेको छ। अनि यो चाहिँ हामी हिमाली जडीबुटीहरू, लगभग हिमाली जडीबुटीहरू चाहिँ कतिलाई समस्या परेकोलाई त हामीले उद्धार त गर्नै पऱ्यो नि। हामीपट्टि जसले आस्था राख्छ त्योलाई त निराशा बनाउनु भएन। यो हिमाली जडीबुटीहरू भनेको चाहिँ यस्तो कुराहरू अब हतपतले खुवाउनलाई अहिले सरकारले अनुमति त दिएको छैन भने पनि हामीले चाहिँ के अरे खुवाउँछौँ भन्दाखेरि हामी आफै खान्छौँ पहिला, हामीलाई भयो कि भएन ठिक भनेर हामी आफै खान्छौँ र अरूलाई खुवाउँछौँ भनेपछि यो चाहिँ पाँच उम्ले भन्छ यसको नाम चाहिँ। यो चाहिँ धेरै माथि लेखहरूमा पाउने चिज जडीबुटीमा गनिन्छ। यो भोजपत्र चाहिँ हामीले चाहिँ कस्तो बेलामा गर्छौँ भने जब कसैलाई गाह्रै अप्ठ्यारै पऱ्यो भने भोजपत्रको चाहिँ हामी चाहिँ खाता खाता छ यस्तो टन्नै छ। यो जब हामीलाई चाहिँ कसैलाई बुटी पवित्र बनाएर बुटी भोजपत्रभित्र बाँधेर लगाएको बुटीहरूमा चाहिँ त्यस्तो नराम्रो चिजहरूले अट्याकिङ गर्न सक्दैन, यो जतिखेर पनि पवित्र हुन्छ क्या। भनेपछि यो भोजपत्रभित्र हालेर हामीले चाहिँ औषधिहरू लगाएर कसैलाई बुटीहरू दिन्छौँ भने यो समुद्र अब ल्याउन चाहिँ विदेशबाट ल्याएको भन्ने कुरा गरेको हो, लगभग यो पनि हामीलाई गिफ्टै दिएको होला सायद होइन। समुद्रबाट उता विदेशबाटै ल्याएको भन्ने कुरा खुलिएको छ, तर कति वर्ष पहिला ल्यायो भन्ने कुरा हो, कुन बाउबाजेले ल्याउनु भयो, धेरै वर्षदेखिबाट उहाँहरूले पूजा गर्नुभयो, लास्टमा चाहिँ अहिले हामीलाई बुढेसकाल लगाइसकेपछि हामीलाई दिनुभयो। उहाँहरूले कुनै पैसा पनि लिनु भएन, केही पनि लिनु भएन, भगवान् स्वयं विष्णु भगवान्ले बजाउने भन्छ होइन यो पाँचमुखीलाई चाहिँ हो, यो चाहिँ विष्णु भगवान्ले बजाउनु भन्नुहुन्छ, तर उहाँले बजाएको त कानै पाउला र होइन, एउटा सत छ, एउटा यो चाहिँ उहाँले यो स्वरूपमा चाहिँ बजाउनु भएको भनेर हामीले त्यसलाई नै पूजा गर्छौँ। हाम्रो सत्यता यसमै रहिराख्नेछ। यो चाहिँ लगभग हजारौँ वर्षभन्दा नि धेरै पुरानो, अब तन्त्र मन्त्र साधना गर्ने मान्छेहरूले कति वर्षदेखिबाट राख्नु भएको त्यो मलाई थाहा छैन। अब मेरो बाउबाजे जिजुबाजेको पनि होइन, यो मेरो पनि भन्नुहुन्न मैले, यो कहाँबाट आयो कसले ल्यायो भन्ने कुरा त अहिले पछि हामीले भनिहालौँला। लगभग यो कति पानाको छ भने लगभग यो लास्टसम्म भनेपछि हो 574 पानाको मन्त्र छ। यसमा चाहिँ सबै यो केबाट कसलाई के गर्ने, बिगार्ने देखिबाट मार्ने, मार्ने देखिबाट बचाउने सबै चिज यसमा चाहिँ रहेछ। तर हामीले त्यस्तोलाई चाहिँ उपयोग गर्न चाहेनौँ, अब बिगार्न बस्ने त हामी हुँदै होइन कुनै हालतमा पनि। यसमा चाहिँ मानव कि कुनै जीव प्राणीहरूको मरेको जीव प्राणीहरूलाई मानव कि एउटा काग मर्यो कतैतिर, आफ्नो कालले एउटा काग मर्यो, त्यो कागको टाउको भित्र चाहिँ टाउको फुटालेर चाहिँ कुनै चिज तपाईँले केरौ, मकै, गहुँ जे हाल्नुहुन्छ त्यसलाई गाडिदिनु भयो, त्यो उम्रिसकेपछि त्योबाट उम्रेको बोटबाट उम्रेको फल चाहिँ आफ्नो दुश्मनहरूलाई लहर खुवाइदियो भने चाहिँ उसले कागको स्वरूप निकाल्ने, कागकै जसरी चाहिँ पारेर देखाउने होइन। अब यस्तो यस्तो कुराहरू चाहिँ यसमा के के लेखेको छ, सर्पको टाउकोमा राखेर उमाऱ्यो भने के हुने होइन। अब जस्तै बिरालोको मरेको टाउकोमा कुनै चिज राखेर उमाऱ्यो भने के स्वरूप निकाल्ने, त्यस्तो त्यस्तो चाहिँ सबै यसमा रहेछ। यो कुरा चाहिँ हामीले सामाजिक सञ्जालमा पनि हालिदिन खोजिरहेको छैनौँ र अरूलाई पनि हामी सिकाउँदैनौँ, गलत कुराहरू हामी सिकाउँदैनौँ। हाम्रो चेलाचेलीहरूलाई चाहिँ सिक्ने हो, राम्रो कुरा सिक्ने हो। बिरामी छौ, कसैलाई फुक्दिएर समस्याको समाधान हुन्छ भने त्यो सिक्ने, कसैलाई पैसाको लागि मार्छु सिद्धाउँछु भन्ने सोच विचार भनेको कहिले पनि परमात्माले त्यस्ता व्यक्तिलाई माथि पनि जान दिँदैनन्, कहिले पनि बढ्न पनि दिँदैनन्। हामी ईश्वरको भरोसामा हौँ, हामी भगवान्भन्दा ठुलो कहिले छैनौँ। म पनि स्वयं भगवान्को एउटा पैतालाको धुलोको पनि धुलो हुँ। म आफैले आफैलाई भगवान् पनि कहिले मान्नुहुन्न र भगवान्लाई आराधना गर्नुजेलसम्म भगवान्ले हामीले गरेको सेवाले अरूले पनि सेवा पाउने नै हो। अरूले गलत गरिछ भने नि अरूले गरेको गलतमा हामीले गरेको सेवाले उसले पुण्य पाउने, मोक्ष पाउने हो। त्यही भएर अहिलेसम्म चाहिँ लगभग हाम्रो 7औँ वर्षमा यो मन्दिर चाहिँ 7औँ वर्षमा गइसकेको छ। र जब म चाहिँ भर्खर भर्खर झाँक्री हुँदाखेरि जब 5 वर्ष जति 6 वर्ष जति भएको थिएँ, एकजना दाई मैले चिन्दिनँ, अन्जान व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ आउनुभयो, गुरुजी तपाईँलाई एउटा म उपहार दिन्छु भन्नुभयो। के उपहार भनेको, म चाहिँ चिन्दिनँ यो चिज, तपाईँले चिन्नुहुन्छ होला भने। अनि के हो त त्यस्तो चिज भनेको त यस्तो चिज दिनुभयो उहाँले चाहिँ। यो चाहिँ भगवान् विष्णुको राजदण्ड जस्तो, हनुमानले बोक्ने गदा जस्तो, हेर्नु न ठक्क यो सिस्टमको दुई मुखे रुद्राक्ष। अब मैले पनि लगेर होइन होला यो त कतै बनाउने, अहिले त बनाउने जमाना छ, यो बनाएको हो कि क्या भनेर मैले एकजना दाईलाई चेक गर्न पठाएको, यो त साक्षात् ओरिजिनल हो, यो चिज चाहिँ तपाईँले फाल्नुहुन्न भनेपछि जब यो चिज राखिसकेपछि चाहिँ मैले जे बोलेको जे गर्छु म यो चिज चाहिँ म बोकेर कहिले लाइफमा हिँड्दै हिँड्दैन। म कहिले बोकेर हिँड्दिनँ, मन्दिरमा हुन्छ। र यो मन्दिरमा कहिलेकाहीँ औँसी पूर्णिमा हामीले भन्यो भने त पत्याउँदै पत्याउँदैन। यहाँ आउने भक्तजनले नै भन्नुहुन्छ कि यहाँ केही चिज दौडिरहेको हुन्छ अरे, सरङ रङ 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 ढोका खोलेर दौडिने आउने जाने। अनि कतिले त बाघको रूपमा पनि देख्नुभयो। एकजना मैले त झुक्कायो होला पनि भनेको, उसको त आमा मरेको लगभग 45 दिन नि कति भएछ के अरे, 35 दिन कि कति भएर छ। आमा मरेर बुढीलाई उपचार गर्न ल्याएको, बुढी सुतेछ, राति ऊ चाहिँ हेरेर बसिरहेको छ, निन्द्राले फ्याट्ट खोलिएपछि ढोकाबाट चाहिँ सानो बिरालो जस्तो आएर बाघ जस्तो भएपछि त अँ गरेपछि पुलुक्क हराएपछि भोलिपल्ट बिहान आएर मलाई भन्नुभयो। अनि मैले त होइन होला कसम खानु त भनेको, उहाँले आफ्नै मरेको आमाको कसम खाएर मेरो चाहिँ मैले देखेको हो तपाईँको मन्दिरमा, यो कुरा सत्य हो भनेपछि मैले देउता बोलाउँदा बोलाउँदै पूर्णेको दिन कि कुन दिन थियो, यो भाइ बसेको टेबल चाहिँ 3 राउन्ड घुमेछ। अनि भुइँचालो आयो भनेर त्यहाँभित्र बसेको मान्छे त बाहिर भागेछ। अनि बाहिर भागिसकेपछि त उनीहरू जुम्लाबाट आएको बिचरा, अहिले पनि यो भिडियो हेऱ्यो भने उहाँहरूले हो मैले देखेको भन्ला होइन, मैले त कसमै खुवाउनु लाग्यो, तपाईँहरूले यस्तै देखा हो भने हो देखेकै हो, हामीले देखेकै हो, यहाँ तपाईँले देउता बोलाइराख्नु भएको थियो, यो टेबल 3 फन्को घुम्यो, तर केले घुमायो थाहा छैन, न हाम्रो आँखामा कुनै जादु आएर बस्यो, न हामीले त्यस्तो देख्यौँ, दिदी बहिनीले देख्या हो भुइँचा, हामी त अरू भागेन नभागे नत्र भुइँचालो आएको भन्ठानेको थिएँ भनेर त्यस्तोसम्म चमत्कार चाहिँ यो मन्दिरबाट भएको छ। अब यो त मणि त भन्दिनँ म, यो के हो होइन, यो अब मैले अहिलेसम्म यस्तो चाहिँ देखाएको छैन। लगभग यो ढुङ्गाको आकार हो, यसमा चाहिँ कलेजी रगतको कलरहरू छ। यो दर्सिङ ढुङ्गा भन्छ हामीले चाहिँ, दर्सिङ ढुङ्गामा पनि यस्तो चिजहरू यस्तो भित्र चाहिँ यस्तो कलरहरू बस्दो रहेछ। र यो कलरहरूलाई चाहिँ हामीले चाहिँ के ठान्छौँ भन्दाखेरि कतिजनाले त अब भनौँ कि यसलाई अमूल्य नठान्ला, कतिले अमूल्य ठान्ला। यो चिजहरू पाउनु बोक्नु कतिजना सयौँजनामा एकजना गाडी एक्सिडेन्ट भएर बाँच्नु भनेको, प्लेन अस्ति एक्सिडेन्ट त्यो अस्ति इन्डियामा प्लेन खस्यो, प्लेन खस्दाखेरि 82 जनामा 81 जना मऱ्यो, एउटा बाँच्यो। यो धर्म ग्रन्थ अनुसार यसरी टक्कै हेर्नुहोस् त, 82 अहिले 2082 नै होइन त, होइन 82। ल हेर्नु न, समय र मान्छे मर्नु ठ्याक्क कसरी मिलेको छ भनेपछि त्यो 8औँ 12औँ स्थानमा पर्न जान्छ। त्यो त्यहाँ एकजना मात्र बाँच्नु चाहिँ त्यहाँ के छ भन्दाखेरि भगवान् भगवत गीताको चाहिँ एउटा बोकेको रहेछ अरे क्या।
प्लेन सबै डढेर खाक भयो, तर त्यो गीता चाहिँ डढेको छैन। अहिले पनि सामाजिक सञ्जालमा देखाइरहेछ। भगवान् छन् र परमात्माले चाहे भने जे पनि गर्न सक्छ। सयौँजना मरे त्यहाँ एकजना बाँचे।
अमेरिकाको सान फ्रान्सिस्को पनि देखायो नि, 5000 घर जल्यो, एउटा घर मात्रै जोगियो।
त्यो त अचम्मै छ।
अनि के रहेछ भन्दाखेरि यहाँ किन आएको रहेछ, शालिग्राम लगेर राखेको रहेछ।
हो ल हेर्नुहोस् त, हामीले पनि यस्ता चिजहरू राख्दाखेरि कति चिजहरूमा हामीले लाउँछौँ, सुन लाउँछौँ, सुनहरू हिरा मोती लाउनेलाई क्यान्सर जस्ता ठुला ठुला घातक रोग फटाफट लाग्दैन।
अमेरिकामा
किन लाग्दैन भने त्यसमा त्यस्तै रसायनी हुन्छ क्या, त्यो त्यतिकै महँगो भएको छैन नि त, त्यो त नामै सुन। हामी चोखो हुनको लागि सुन पानी खान्छौँ भन्छौँ होइन, हामी अब धुपबत्ती खान्छौँ भन्छौँ। त्यस्तै यस्ता चिजहरूले चाहिँ कति चिजहरूबाट चाहिँ हामीलाई जोगाउँदछ र कुनै चिजले हामीलाई चाहिँ राखेको चिजले एक्सिडेन्ट गराउँदछ। मैले गाडीमा एक चिज बोकेर हिँड्थेँ, अहिले बोक्नलाई छोडिदिएँ, त्यो अहिले घरमा छ, यहाँ ल्याएर राखेको छैन। मैले त्यो ढुङ्गा चाहिँ लगभग एउटै ढुङ्गा चाहिँ 3 किलो जतिको होला, यत्रो बडा छ, 3 चोसे छ। मैले त्यो राखेको एक हप्तामा मेरो गाडी ठोकेको छ। अनि त्यस्ता चिजहरू राख्नुहुन्न भन्ने मैले त्यो भैरवलाई हामी घरभित्र राख्दैनौँ कहिले पनि पूजा गर्दा। हामीले घरभित्र भैरव, मैले घर पनि घरमा लगेर एकजनाले मलाई गिफ्ट दिनुभएको थियो भैरव, 4 किलो 5 किलोको भैरव दिनुभएको थियो। त्यो भैरव राखेको, त्यो ढुङ्गा राखेको लगभग केही दिन पछाडि मेरो त्यस्तो एक्सिडेन्ट भयो। किनकि हामीले यो धर्म ग्रन्थ अनुसार चाहिँ मान्न नै पर्ने रहेछ हाम्रो, हो एकदम जानेर र बुझेर नमानिकन हामी आफैले दुःख पाउनु छ।
जानेर मान्नु।
यो चाहिँ यतापट्टि अब
भीमसेनमा पनि भित्र जाँदाखेरि त्यही हो, एउटा प्रकारको यस्तो गोलो बनाएर पोतेर पूजा
हामीले धेरैजना काठमाडौँमा मानौँ कि तन्त्र मन्त्र साधना गर्ने धेरैजना हामीले देख्यौँ र हामीले अहिलेसम्म सर्पको माला लगाएको गुरुहरूलाई चाहिँ हेरेको पनि छौँ, देखेको नै छौँ। यो माला चाहिँ अरूभन्दा फरक छ, एकचोटि समात्नु त। अरू गुरुहरूले लगाउने माला त्यहाँ ल्याउनु त अर्को उ त्यहाँ। अहिलेसम्म हामीले नेपालमा गुरुहरूले लगाएको माला देख्यौँ भने उहाँ शिव भगवान्लाई लाउनु भएको हो। यति हो यो माला, यति हो लगाउ, यही माला यति हो अहिलेसम्म लगाएको। अहिलेसम्मको गुरुहरूले लगाउने माला भने चाहिँ सर्पको माला भनेको चाहिँ उहाँहरूले चाहिँ के शर्म चलाउने बेलामा चाहिँ यो लगाइन्छ। शर्म चलाउँदाखेरि चाहिँ सर्पको मालाहरूलाई चाहिँ जप गरेर, सर्पको भनौँ न नाग देवताहरूलाई चाहिँ जप गरेर शर्म लगाइन्छ। शर्म लगाएपछि मान्छे एकै ठाउँमा काक्रा कुक्रुक्क हुने, बोल्न नसक्ने, एकदमै जिउहरू बाँधेको जस्तो त्यस्तो हुने चाहिँ शर्मको कारणले हो भने अहिले हामीले चाहिँ यो साक्षेप नागको रूपमा लगभग नागको भनेको त यति नै हो। हेर्नुहोस् त, टाउकोदेखि पुछारसम्म मात्र, टाउको यो भयो पुछारसम्मको भनेपछि कति लामो भयो, यति लामो छ। नागको स्वरूप भने एक हातको मात्र हुन्छ। अब हामी यो सर्पहरू भनेको यति लामो हुन्छ, यसलाई चाहिँ कुल्दाखेरि चाहिँ ऊ पर पुग्छ। यो लम्बाइले चाहिँ, यो लम्बाइ यति छ, फेरि अर्को लाग्छ त उता पुग्यो। यो चाहिँ नाग हुन सक्दैन, यो चाहिँ नाग साक्षेप उहाँ त अब बित्नुभयो होला कति हजार वर्ष पहिलाको बाउबाजेले चलाउने होइन। यो चिजलाई चाहिँ अहिले पनि हामीले संरक्षण गरेर राखेका छौँ भनेपछि 2 नम्बर धन्दा गर्नेले कति माग्न आउँथे, यस्तो चिज पाएदेखि कहाँ लिएर जान्थे होइन। अब यस्ता यस्ताहरू चाहिँ हामीसँग अझै पनि जगडा गरेर राखेका छौँ। यस्ता कुराहरूलाई चाहिँ, यस्ता चिजहरूलाई चाहिँ यो बुटीहरू, यो थुर्पीहरू चाहिँ मेरो हजुरबुजा बुवाहरूको। अब यसलाई चाहिँ चेरुहरू भन्छ। यसो यो चाहिँ जब झाँक्री बस्ने बेलामा चाहिँ अगाडि झाँक्रीहरूले राख्ने, यो नराखी, यो चाहिँ यो नराखिकन चाहिँ आफ्नो मुटु सम्झिन्छ। यो झाँक्रीले चाहिँ आफ्नो मुटु संरक्षक यो राखेर शिवजीले अगाडि त्रिशूल राख्नुहुन्छ भने हामीले राख्ने चाहिँ यो हो क्या, त्रिशूलको रूपमा मानेर राख्ने यो हो। र यो एकदम ठुलो तन्त्र मन्त्र साधना गर्ने गुरुको हो यो। तर मेरो चेलीले बिगार्न चाहिँ अहिले यसलाई कराएर त केही पनि पाउँदिनँ। यस्तो साधना गर्ने मान्छे हो कि उहाँ चाहिँ मानौ कि यो चाहिँ सुनको जलप रहेछ। सुनको जलप, यो सुनको जलप यो चाहिँ कुन कुन तत्त्व बनाएको छ उहाँले, यो घोडाको टापो, खुट्टाको घोडाको टापोको त्रिशूलको हो निकालिसकेपछि यो पुरै ख्याल लागेको थियो। मेरो चेलीलाई चाहिँ धोन नानी भनेको त ग्यारेन्डर लर लगाइदिनु भएछ बेसमारी। अनि ठिकै छ, अलिकति टल्किएको छ, हामीले अब जे भयो नि राम्रो देखिएको छ। यो लगभग यो पनि धेरै वर्ष लगभग कुन चाहिँ साधना गर्ने मान्छेको यो चिज चाहिँ पुरानो पुरानो चिज चाहिँ हामीबाट कहाँबाट आइपुग्छ त्यो नै थाहा हुँदैन कि। अब यस्तो पहिला हामी छापे मानो भन्थ्यौँ, यो छापे मानो चाहिँ यो हो क्या वास्तविकमा। पहिला एक मानो भन्थ्यो नि, अहिलेको मानो त अलिक बढाएको हुन्छ कि झनै घटाएको हुन्छ।
अहिलेको मानवको भर छैन, अहिले त दुई नम्बरी गर्ने मात्र छन् मान्छे। ढगहरूमा त चुमुक झिक्न थालिसक्यो, चुमुक टाँसिदिने, त्यहाँको चाहिँ सिसा झिकिदिने गर्छ। यो करुवा लगभग हाम्रो राजा महेन्द्रको पालाको यो करुवा, रानी महेन्द्र राजा रानी चाहिँ होइन, दुईटा राजा रानी हुनुहुन्छ यहाँ हेर्नुहोस् त राम्रोसँग, दिपेन्द्र कि के भन्छ वा राजा रानी जो यहाँनिर चाहिँ महेन्द्र मली डबल छ दुईटा, यहाँनिर दुईटा महेन्द्र मली छ, यहाँ पनि महेन्द्र मली डबल छ। अनि राजा रानीको दुईटा राजदण्ड भयो। अनि लगभग यसमा चाहिँ पुरानो पैसा, यति पुरानो पैसा थियो कि त्यो पैसाहरू चाहिँ यहाँबाट झिकेर नयाँ पैसाहरू हाल्दैछन्। यसमा चाहिँ पुरानो पैसा टन्नै थियो महेन्द्र मलीहरू, एकदम पुरानो पुरानो। यहाँको चाहिँ उहाँहरूले कहाँ कहाँ लिएर जानुभयो। यो पनि लगभग म सानो हुँदाखेरि, म 22-23 वर्षको, 17-18 वर्षको हुँदाखेरि त्यतिखेर 15-20 लाख दिन्छु भन्ने मान्छे आएको थियो घरमै। यो चिजलाई चाहिँ हामीले अहिले बेचेको भए अहिले कहाँ पुगिसक्थ्यो। यस्ता चिजहरू भनेको चाहिँ इतिहासमा रहिराख्ने, यसरी फुटेको कुराहरू हामीले जोडेर बनाइरहेका छौँ। अहिले हामी हाम्रो पुस्तामा चाहिँ छ भने अब हाम्रो पछिको पुस्ता पुस्तामा पनि रहिरहोस् भन्ने हाम्रो कुरा हो। कहिले पनि, कहिले पनि यस्ता चिजहरूलाई चाहिँ पैसाको लोभमा हामीले बेचिहाल्नु भनेको राम्रो होइन। यो चाहिँ कुन राणाको घरको यहाँ र दरबार छेउछाउमै एकजना मैले चिनेको राणाको घर हो। उहाँले चाहिँ मसँग घरमा यस्तो तरबार छ, औषधि पनि छ, अब हाम्रो जिजु बाजेले चलाएको त्यो तपाईँलाई चलाउनु आउँछ भने चलाउनु लगाएर भनेपछि मैले चाहिँ औषधिहरू चाहिँ यत्रो यत्रो भाँडामा थियो, मैले केही पनि चलाइनँ, एकदम डर लाग्यो। पहिला पहिलाको वैद्यहरूले त कस्तो कस्तो औषधि राखे होला, भोलि मैले मान्छेलाई नजचाइकन फ्याट्ट खुवाउला, अब दुम्सीको पित्ता के के भनेर लेखाएको थियो, लेख्न चाहिँ मलाई डर लागेर म चाहिँ यो चिज चलाउन सक्दिनँ, म चाहिँ यो चिजलाई चाहिँ पूजा गरेर राख्छु भनेपछि चाहिँ तरबार एउटा चाहिँ मैले लिएर आएको थिएँ। अनि यो थाल पनि एकदमै पुरानो, यो अहिले हामीले त पहिला पहिला देख्थ्यौँ, अहिले त हराइसक्यो, लोप भइसक्यो। यो ढ्याङ्ग्रे थाल भन्छ। यो चाहिँ महाराजा राजाहरूले चाहिँ टक्क बसेर आनन्दले, काजीहरूले चाहिँ यसमा बसेर खाने पहिला पहिला आनन्दले। यो थालमा चाहिँ के देखियो भने मेरो दाइसँग थियो घरमा चाहिँ राति आफै चाहिँ गुड्यो, आफै चाहिँ यो थाल करायो, यसमा के रहेछ यस्तो, ल लैजान यसमा त वीर मसान लाग्यो कि क्या भनेर मलाई जब दाइले बोलाउनु भयो, ल लायो नि मलाई लास् भनेर वीर मसान लास् भनेर मैले चाहिँ यहाँ लिएर आएँ। यो चाहिँ एकदम पुरानो। अब अरूले अहिलेको झाँक्रीहरूले ढ्याङ्ग्रो कस्तो चलाउँछ मलाई थाहा छैन, तर मैले चलाउने ढ्याङ्ग्रो चाहिँ यो बेतले बाँधेको छ, यो घोरलकै छाला हो, यो घोरलकै छाला, यो घोरलकै छाला, यो बेतले बाँधेको छ, यो ढ्याङ्ग्रे काठ भन्छ, यो काठ छ मुरो, यो सुक्पा धुपको मुरो हुन्छ। अहिलेको नक्कली ढ्याङ्ग्रोहरू चाहिँ यस्तो हुन्छ। अहिले चलाउने गुरुहरूले चलाउने ढ्याङ्ग्रो चाहिँ एउटा ढ्याङ्ग्रो ल्याउनु त उताबाट। जब मेरो पहिला हजुरबुवा, मेरो हजुरबुवा जिजुबाजेहरूले चाहिँ यो माला लगाइराख्नु हुँदो रहेछ, यो चाहिँ सातमुखी। अहिलेको ढ्याङ्ग्रो चाहिँ यही हो। यो ढ्याङ्ग्रो पनि बज्न त बज्छ, तर यो चिलाउनीको काठ हो के थाहा छैन, छालाले बाँधेको हुन्छ, छाला कि बाख्राको भैँसीको त्यो थाहा छैन। त्यो ढ्याङ्ग्रे काठै भन्ने पनि हुँदैन, यहाँ जे जुनको काठ पनि हालेको छ। अहिले चाहिँ सत्यता हराउन, यो पनि ढ्याङ्ग्रो हो, यो पनि ढ्याङ्ग्रो हो। अब हेर्नुहोस् त, अब यो र योमा फरक, आकाश र पतालको फरक छ। ल हेर्नु, ल हेर्नु, यो चोयाले बाँधेको, बेतले बाँधेको छ, बेतले बाँधेको छ यसमा। अब यो 100 वर्ष कति वर्ष, अब 2-3 पुस्ता त गइसक्यो मेरो हजुरबाउ, जिउबाउ, कुब्रे बाउ को कोले चलाइसक्यो, अब मैले चलाइरहेको छु, मेरो छोराले पनि चलाउँछ होला। यो त अस्ति किनेको कति 3 हप्ता भयो, 3-4 हप्ता भयो, 4 हप्तामा ढ्याङ्ग्रोको सत्तपरण गइसक्यो, यहाँनिर खुस्किँदै आइसक्यो। यो जति बजायो, जति हामी बजाउँदा लेखमा जान्छौँ, बेसीमा ढ्याक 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 गर्छ, जति चिसोमा गयो त्यति डुङ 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 हिमालको छेउछेउ पुगेपछि झन् रन्किन थाल्छ यसमा चाहिँ हो। जब माथि माथि लेख लेखमा पुगिसकेपछि चाहिँ झनै यसको तालमाल चाहिँ अर्कै भएर आउँछ। उहाँ पनि साधना गर्नुहुँदो रहेछ, उहाँले चाहिँ ल्याएर मलाई दिनुभयो।
2 लाख कि 2.5 लाख भन्नुभएको थियो, मैले ल अहिले 2.5 लाख सुईलाई नभन्नु, प्रकाश भुजेलले लाएपछि मालै अर्को हुन्छ भनी मेरो पालो मैले राखेँ। लगभग त्यतिखेर उहाँले 40-50 हजार त क्यासै लानुभयो क्यारे, पछि फेरि आएर लानुभयो। यस्तो कुराहरू चाहिँ हामीले संरक्षण गर्नुपर्छ, हामीले बेच्ने होइन। हामीसँग पुरानो चिज छ भने घरमा पूजा गरेर राख्ने, बाउलाई बेच्ने आमालाई बेच्न थाल्यो भने त हामी अस्तित्व मेटिहाल्यो नि। गुरु महाराजहरूलाई त अझ हामीले सिकाउनै पर्दैन, अझ हजुरहरूले देखाएको बाटोलाई हामीले संरक्षण गरेर राखेका छौँ।